ब्लोनले जे भन्यो एकदमै जायज हो। आन्दोलन 86 को उपलब्धि दार्जिलिङ मोडदेखि हाम्रो क्षेत्र घटेर गयो। 2007 को आन्दोलनले उपलब्धि भनेको हाम्रो क्षेत्र यहाँसम्म आयो। 35 साल पर्ख्यो, 35 साल हुन्छ अरे, अब भइहाल्छ अरे, अब यो पालि चाहिँ दिल्लीले बोलाउँछ अरे, ट्राइपार्टाइट मिटिङ अब भइहाल्छ अरे। यो आश्वासनमा हामीले 35 साल बिताएछ। 86 देखि यहाँ गर्नु थाल्यो भने 35 साल भएछ। यो म भनिरहन्छु, योभन्दा ठुलो नेताले पाप गर्नु सक्दैन। योभन्दा ठुलो हुरी बतासले घर उडायो भने सास छ भने घर बनिनु सक्छ। पैसामा घाटा लाग्यो भने, उमेर चाहिँ नष्ट भयो भने चाहिँ कहिले पनि फर्किँदैन दाजुभाइहरू। अनि यो 35 साल हाम्रो युवाहरूको चाहिँ उमेर हाम्रोहरूले चाहिँ नष्ट गरेको छ। अब समय कम्ती छ, अब समय नष्ट गर्नु हामी आएको होइन, निक्लेको होइन। एकैजना परिवार दुःख पाएर विस्थापित हुनुको लागि निक्लेको होइन। एकैजना भाइलाई, एकैजना बहिनीलाई शहीद बनाउनु पनि आएको होइन। हामी किन निक्लेको भन्दाखेरि ढुकढुकीमा छ, सबैजनाको ढुकढुकीमा छुट्टै राज्य गोर्खाल्यान्ड ढुकढुकीमा छ। तर यो 35 सालमा तपाईँ हामी निक्ल्यो, यो सुकना फरेस्ट बस्ती पनि निक्ल्यो होला दाजुभाइ सबैजना। यहाँ मेरो आदिवासी भाइ छ सुरज, अगाडि अगाडि केस पनि खाएछ, कतिवटा केस। आदिवासी भाइले जय गोर्खा जय गोर्खाल्यान्ड भन्दै निक्लेकै हो। मेरो आमाहरू नारी मोर्चा त्यति बेला कस्तो तागतिलो थियो, आमामा उहाँहरूको then कहिले बिर्सिनु हुँदैन। उहाँहरू निक्लेकै थियो, भाइहरू निक्लेको, जातिको निम्ति निक्ल्यो, नेताले सम्झौता गर्यो अनि जातिको निम्ति जुन चाहिँ सम्झौतामा पैसा रुपियाँ आयो, त्यो पैसा रुपियाँमा जातिको चाहिँ टुङ्गै छैन, जातिलाई चाहिँ बिर्स्यो। सुकना फरेस्टको आमाहरू, बहिनीहरू, भाइहरू निक्लेको, जय गोर्खा जय गोर्खाल्यान्ड भन्दै निक्लेको, उहाँहरू एउटा राज्य आफ्नो भूमिको लागि निक्लेको भाइहरू। सम्झौता भयो, ठिकै छ, सम्झौता भयो नि त। हाम्रो भाइहरूको बेरोजगार, योभन्दा ठुलो सराप हाम्रो भाइ बहिनीहरूलाई छैन आजको दिनमा। बेरोजगार, हाम्रो एजुकेसन सिस्टम, यो सोच्ने जग्गामा चाहिँ सम्झौता हुँदाखेरि त्यहाँदेखि उपरान्त चाहिँ नेता र ठेकेदारको गठबन्धन मात्रै भयो। यो सत्य कुरा हो, सत्य कुरा हो। विगतको दिनमा जे भयो त्यो भयो, त्यसमा हाम्रो हकदार पनि थिएन, हामी लिडरसिपमा पनि थिएनौँ, हामी आम जनता भएर हामी उहाँहरूको नेतृत्वमा हिँडिरह्यौँ। तर आजको दिन तपाईँ हाम्रो समय हो, तपाईँ हाम्रो समय हो। अनि जनताको राज, जनताको राज ल्याउनुको लागि हामी 35 साल पर्खेको छौँ, 35 साल। हुनु त हो, हाम्रो पार्टी जन्मेको 4-5 महिना हुँदैछ, 4-5 महिना, ज्यादा भएको छैन, 4-5 महिना। तर हाम्रो सोच विचार दार्जिलिङ पहाड, त्यसमा दार्जिलिङ पहाड भन्दा यहाँ सुकना फरेस्ट पनि आउँछ। दार्जिलिङ पहाड संसारको सबसे दामी ठाउँ, Darjeeling the world's nicest place भनेको त 30 साल भएछ हाम्रो।
असक्षम भयो 30 सालमा हामी। डरको महल पहाडमा, कसको डर पहाडमा? कुनै त्यहाँ बङ्गाली आएर त्यहाँ हामीलाई थिचोमिचो गर्यो, कुनै अन्य जातको आएर दार्जिलिङमा थिचोमिचो गर्यो, कहाँ सक्छ? सक्दैन, दार्जिलिङमा सक्दैन। कसले थिचोमिचो गर्यो? हाम्रै ठुलो ठाला नेतृत्वगणले डर देखायो। यति समान कि हालैमा 5-10 साल अगाडि भोटिङको टाइममा भित्र भोटिङ पोलिङ स्टेसनमा चाहिँ क्यामेरा हुन्छ अरे, हामीलाई थाहा हुन्छ तिमीहरूले भोट हामीलाई दियो कि दिएन। यो खाले भ्रम, यो खाले डर फैलाउने अब उपरान्त यो सधैँभरिको लागि बन्द हुनुपर्छ। यो क्षेत्र जुन चाहिँ जीटीएको एउटा अन्तिम बर्डर एरिया, बर्डर एरियाहरू मजबुत हुनुपर्छ। जीटीएको बर्डर एरिया हो। आउने दिनमा इलेक्सन छ, इलेक्सन छ, जीटीएको इलेक्सन। अब यो जीटीएको इलेक्सन पनि कुरा गर्दाखेरि जीटीए असंवैधानिक व्यवस्था पक्कै हो। जीटीएले हाम्रो जातिको सधैँभरिको लागि एउटा सल्युसन होइन, ठिकै हो। हाम्रो पार्टी तपाईँ र हामी जीटीएको पक्षमा छैन, यो सत्य हो। 6 महिना 8 महिना अगाडि निरज जिम्बालाई जिताउँदाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेकै हो हामी नै। हामी मैदानमा उठेर उहाँहरूको लागि हामीले भोटको भिख मागेकै हो पर्मानेन्ट पोलिटिकल सल्युसन। राजु विष्टको लागि पनि मागेकै हो। जीटीएको पक्षमा छैनौ। पर्मानेन्ट पोलिटिकल सल्युसन आयो भने सबसे खुसी त हामी हुन्छौँ। यो भन्दा भन्दै बङ्गाल सरकारले नोटिफिकेसन निकाल्यो भने मेरो भाइहरू, मेरो बहिनी छोरीहरू या मेरो दिदीहरू, तपाईँ हामी घर बस्यो अरे, घर बस्यो हामी, जीटीए चाहिएन, गोर्खाल्यान्ड चाहियो, पक्का हो, गोर्खाल्यान्डै चाहियो। अनि तपाईँ हामी घर बस्यो अरे, विमल दाजु पनि घर बस्यो अरे, अनि सबजना घर बस्यो भने टिएमसी घर बस्ला, बीजेपीएम घर बस्ला। अनि 5 सालको शासन त फेरि त्यही तिनीहरूले गर्यो त। अन्त फेरि कहाँ चाहिँ तुर्यो त, अन्त कहाँ चाहिँ आयो नयाँ युग? त्यही ठेकादार र नेताको गठबन्धन, सुकना फरेस्ट भिलेज, पानी घट्टा, गाडी धुरा चेन्ज हुँदैन, हुँदैन। 35 साल जे थियो, यो पालि एउटा मौका जनताको हो। यो हामी चुक्यो भने, यो हामी गुमायो भने अझै 20-25 वर्ष उत्थान अलिकति भए पनि हाम्रो क्षेत्र राम्रो हुनु यो मौका सधैँभरिको लागि 20, 25, 30 वर्षको लागि जान्छ। डाकुहरूको लागि पनि छोडिदिँदैनौ। यही हो हाम्रो स्ट्यान्ड, बुझ्नुभयो नि? जीटीएको पक्षमा छैनौ, तर त्यो जग्गामा समाज सेवकहरू हामी पुर्याउने इच्छा लिएर चाहिँ हामी अगाडि निक्लेको हो। म तपाईँहरूलाई प्रण गर्छु, यो क्षेत्र बर्डर क्षेत्र हो हाम्रो जीटीएको। यसमा आउनु दिनमा ज्यादा पनि छैन, एकै महिना छ भनेर हामी सुन्दैछौँ अब इलेक्सनको लागि। यो क्षेत्रबाट जो उम्मेद्वार उठ्छ आउँदो दिनमा, यो क्षेत्र जहाँ चाहिँ हाम्रो गोर्खा जाति भाइहरू, हाम्रो आदिवासी दाजुभाइहरू, कोचे मेचे जो बस्छ यहाँ, उनीहरूको लागि पनि एउटा राम्रो जग्गा, एउटा स्थान चाहिँ लालकोठीमा हुनुपर्छ भनेर हामी आजको दिन प्रण गर्छौँ कि भोलिको दिन हामी सक्षम भयो भने यो क्षेत्रले पनि डेभलपमेन्ट, यो क्षेत्रले पनि आफ्नो सुनवाई हुनुपर्छ भन्ने हाम्रो सोच विचार हो। म ज्यादा टाइम आज लिनु चाहदिनँ अनि यसको पछि तपाईँहरू मसँग सानो सानो ग्रुप गरेर तपाईँहरू बात गर्नुहुन्छ भनेर मैले सुनिसकेको छु। तपाईँहरूलाई म यति नै भन्छु, हाम्रो पार्टीको भिजन के हो? हाम्रो पार्टीको भिजन फर्स्ट, हाम्रो संविधानमा फर्स्ट पेजमा, फर्स्ट पन्नामा, फर्स्ट लाइनमा हामी जन्मेको कारण एउटा छुट्टै राज्य गोर्खाल्यान्डको लागि हो फर्स्ट। तर यहाँ छ त्यो जुन चाहिँ हाम्रो भिजन छ, यहाँ छ। आज हामी कहाँ छौँ? यहाँ छौँ। समय कति लाग्छ भविष्यवाणी कसले पनि गर्नु सक्दैन, कसले पनि गर्नु सक्दैन। भविष्यवाणी विगतको दाजुहरूले जस्तो गर्यो भने त्यो गल्ती हुन्छ, गर्नु हुँदैन। यो समय, यो तारिक, यो टाइम भन्नु सक्दैन हामीले। गोर्खाल्यान्ड यहाँ छ, हामी आजको दिन यहाँ छ। बिचमा के छ? समय। समय कति हो? 10 साल हो कि 5 साल हो कि 100 साल, म भन्नु सक्दिनँ नि, भन्नु पनि चाहदिनँ। तर यो समय, यो अन्तराल, यो समयमा हामी हुने रहेछ भनेर बस्यो भने आजको दिन तपाईँ र हामी गरिबको दलदलेमा, गरिबीको दलदलेमा फसिरहेको हुन्छौँ। कसरी चाहिँ हामीले भन्नु त्यो क्यान्सर पेसेन्ट यत्रो गाँठो लाएर फोर्थ स्टेज क्यान्सर, उसलाई कसरी भन्नु आजको दिन गोर्खाल्यान्ड पाएर मात्रै तिम्रो गाँठो म निकाल्नु सक्छु, यो गाँठोको इलाज गर्नु सक्छु, कसरी भन्नु? उसलाई त बचाउनु त आज पर्छ। कसरी चाहिँ भन्नु त्यो विद्यार्थीलाई, सर मैले पीएचडी गरेको मैले लास्टमा पाएँ, तर मेरो आमा स्वामीको 25,000 बुझाउनु पर्छ, कसरी चाहिँ उसलाई भन्नु गोर्खाल्यान्ड पाएर मात्रै हुन्छ भनेर? होइन। आज पनि हामी जे काम गर्छौँ, यो जुन चाहिँ भिजन छ सेपरेट स्टेटको, जे आजको यो अन्तरालमा हामी काम गर्छौँ, छेउ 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 पुग्नुपर्छ। 35 सालको जस्तो होइन। 35 सालमा पनि गोर्खाल्यान्ड यहाँ थियो, हामी 35 साल यहाँ थियो। यो समय 35 सालमा हामी मुद्दा हाम्रो एक स्टेप अगाडि बढ्यो कि बढेन? बढ्यो कि बढेन? बढेन। ब्लोनले भनेको जस्तो हाम्रो त क्षेत्र कम कम्ती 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 हुँदै यहाँसम्म आइपुग्यो। हामीले जे गर्छौँ छेउ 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 जानु पर्यो हाम्रो लक्ष्यमा, यही हो। सो हाम्रो पार्टीको स्पष्ट छ अडान, भिजन पनि स्पष्ट छ। लङ टर्म भिजन भनेको सेपरेट स्टेट हो। सर्ट टर्म भनेको आजको अन्तरालमा आजको स्थिति, आज हाम्रो जातिको स्थिति हेर्दाखेरि आज हामीले जनताको म्यान्डेट पाउनु एकदमै इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट। किन भन्दाखेरि जबसम्म पार्टीले जनसमर्थन पाउँदैन, जब अन्य पार्टी कतिवटा पार्टी जन्मेको छ, तर जबसम्म जनसमर्थन पाउँदैन, मुद्दा त दामी छ नि। एबिजिएलको भाइहरू गोर्खाल्यान्ड, सिपिआरएमको दाजुहरू पनि गोर्खाल्यान्ड, 50-60 साल भयो गोर्खाल्यान्ड, तर म्यान्डेट छैन, जनसमर्थन छैन भने कुनै सरकारले दिल्ली नै होस्, कलकत्ता नै होस्, सिरियसली लाँदैन। त्यो पञ्चायतमै किन नहोस्, त्यो नगरपालिकामै किन नहोस्, त्यो लालकोठीमा किन नहोस्, म्यान्डेट चाहिँ सर्वोपरि हो पोलिटिक्समा। म्यान्डेट पहिला आउनु पर्छ। तपाईँ हाम्रो जनताको राज तपाईँ र हाम्रो ल्याउनु पर्छ। मिड टर्ममा, सर्ट टर्ममा, सत्तामा, म्यान्डेटमा। मिड टर्म के हो भन्दाखेरि हेर्नुहोस्, यो क्षेत्र ग्रामीण क्षेत्र हो, पारी सिलगढी बागडोग्रा उता अर्को क्षेत्र हो, त्यहाँ 3 टायर पञ्चायत सिस्टम लागू छ। 3 टायर पञ्चायत सिस्टम, यतापट्टि हामी पञ्चायत राजबाट वञ्चित भएको संवैधानिक व्यवस्था हामीले भनिरहन्छ नि, संवैधानिक व्यवस्था चाहियो। संवैधानिक व्यवस्था चाहिँ पञ्चायत राज हो, जुन चाहिँ सुकना फरेस्ट, यो पानीघट्टा, यो कतिवटा बेलागाछी, यो सबै एरिया पञ्चायत राजबाट वञ्चित भएको चाहिँ 22 साल हुँदैछ मेरो आमा बाउ, 22 साल। संवैधानिक व्यवस्था जहाँ चाहिँ हाम्रो बाटो, नाली, स्वास्थ्य, एजुकेसन, यो सबै चिजहरू जुन चाहिँ हामी कुनै कुनामा जान्छौँ, पहाडमा जुनै कुनामा जान्छौँ, बस्ती, गाउँ, कमानमा एउटै माग हुन्छ, ज्यादा हुँदैन, दुई तिनवटा सब सेम, बाटो, पानी, स्वास्थ्य, एजुकेसन। योबाट वञ्चित भएको हाम्रो 22 साल भयो। सो मिड टर्ममा जति एउटा संवैधानिक व्यवस्थाबाट हामी वञ्चित छौँ, त्यो चाहिँ लागू गर्नुपर्छ 1-2 सालको अन्तरालमा। दार्जिलिङ नगरपालिकाको क्षेत्र बढाएर अपरेसन बनाउनुपर्छ। सिलगढीको एसएमसी जस्तो सिलगढी म्युनिसिपालिटी कर्पोरेसन क्षेत्र बढाउनुपर्छ दार्जिलिङको। खरसाङ म्युनिसिपालिटीको पनि क्षेत्र बढाउनुपर्छ। मिरिक म्युनिसिपालिटी नोटिफाइड एरिया मात्रै हो, फुल फ्लेजेड म्युनिसिपालिटी होइन, त्यसलाई फुल फ्लेजेड म्युनिसिपालिटी बनाउनु पर्छ। पञ्चायत राज यो 1-2 सालमा ल्याउनु पर्छ। हामी गरिब छौँ, हामी धेरै चिजसँग वञ्चित छौँ। एउटा सपना मात्र देखाएर युवाहरूको उमेर नष्ट गर्नुको लागि हामी निक्लेको होइन, अनि यो सधैँभरिको लागि बन्द हुनुपर्छ। गोर्खाल्यान्ड भिजन कहिले पनि हामी बिर्सिनु हुँदैन, तर आजको दिन नाङ्गै कुद्नु पनि हुँदैन। हामी एक्लै के पनि सक्दैनौँ, त्यस्तो खाले हाम्रो क्षमता छैनौँ, तर तपाईँ हामी मिलेर एउटा नयाँ युग, यो नयाँ युग ल्याउनुको लागि तपाईँ हामी साथमा साथ गर्ने आशा राख्दै मेरो यो वक्तव्य म यहीँ शेष गर्छु। जय गोर्खा, जय जनता।